यो संसार माया अनि प्रेमले नै चलेको छ। एउटा गीत नै छ नि, सोचे झैँ जिन्दगी रहेनछ। हामी जतिसुकै सम्हालिएर हिँडे पनि जीवनमा सोचे जस्तो नहुन सक्छ। अझै कुनै कुनै पीडा त यस्ता हुन्छन्, हजारौं पटक लाखौं पटक कोसिस गरे पनि त्यो पीडा आफ्नो मन अनि मस्तिष्कबाट कहिल्यै भुलाउन सक्दैनौँ। हामीले आफ्नो जीवनमा एक न एक पटक कसै न कसैलाई हदैभन्दा बढी माया गर्छौँ, आफूभन्दा बढी माया गर्छौँ। तर सबैको भाग्यमा माया पाउन कहाँ लेखेको हुन्छ र? कहिले समय खराब हुन्छ, कहिले परिस्थितिले सोचे जस्तो नहुँदाखेरि वर्षौंदेखि चलिरहेको प्रेम टुट्छ र कहिलेकाहीँ आफ्नै बाध्यताले एकअर्काबाट जाने जाने टाढिनु पर्ने पनि समय आउन सक्छ। प्रेम सम्बन्ध यति गहिरो हुन्छ कि यसमा लागेको कुहिरो कहिल्यै पनि हटाउन सम्भव हुँदैन। जब आफूले माया गरेको मान्छे आफूबाट टाढा हुन्छ अनि आफूले माया गरेको मान्छेलाई आफ्नो जीवनबाट अलग्याउने समय आउँछ, त्यो बेला जीवनका सबै रङ उड्छन्, खुसी अनि शान्ति नै जीवनबाट हराउँछ। बिछोडपछि मनमा अनेकौं कुरा खेल्न थाल्छन्। यो बेला हामीले यस्तो सोच्छौँ, कुनै यस्तो तरिका होस् जसले यो सब एकैपटक सबै पीडा भुलाएर नयाँ जिन्दगी जिउन सकियोस्। कुनै एउटा यस्तो औषधि बनेको भए जसले ती पुराना सबै अतीतका पलहरू मेटाएर फेरि जीवनमा खुसी फर्काउन सकोस्। तर विडम्बना, अहिलेसम्म यो संसारमा कुनै यस्तो औषधि बनेको छैन, न त बन्ला नै, जुन खाएपछि ती पुराना सताइरहने तिता मिठा यादहरू जिन्दगीबाट टाढा भागुन्। औषधि त छैन, तर हौसलालाई बुलन्द पारी बिस्तारै बिस्तारै भए पनि ती अतीतका यादहरूलाई भुलाएर जीवन जिउन सक्नुहुन्छ। आफूले माया गरेको मान्छे टाढा भइदिए पछाडि यो अवस्थामा के गर्ने, कसो गर्ने, मनमा अनेकौं दुविधाहरू उत्पन्न हुन सक्छन्। यो अवस्थामा आफूलाई मनपर्ने कुनै किताब पढ्नुहोस्, जस्तै कुनै लेख, रचना, गजल, कविता, उपन्यास या कुनै हाँसो मजाकका चुट्किलाहरू, रोमान्टिक कथा, कविताहरू। यस्तो किताब पढ्दाखेरि तपाईँको ध्यान त्यति किताबतिरै बहकिन्छ अनि ती तपाईँका अतीतका यादहरूलाई मेटाउन केही हदसम्म तपाईँलाई सजिलो हुन्छ। जब तपाईँले किताबका पात्रहरूको दुःखमा तपाईँ आफ्नो दुःख बाँड्न थाल्नुहुन्छ, जब जब कथाका पात्रहरू विकसित हुँदै जान्छन्, तपाईँको मन पनि तिनै किताबका कथाहरूभित्र हराउन थाल्छ अनि तपाईँले बिस्तारै बिस्तारै आफ्नो जीवनमा घटेका हरेक घटनाहरूलाई त्यही किताबसँग जोड्न थाल्नुहुन्छ अनि तिनै किताबका पानाहरू सँगसँगै हराउन थाल्नुहुन्छ। बिछोडको बेला तपाईँले खास गरी आफूलाई मनपर्ने लेखकका किताबहरू मात्र पढ्नुहोस्। मनका भावनाहरू कपीमा उतार्ने प्रयास गर्नुहोस्। पीडा अनि बिछोड नै यस्तो चिज हो जसले मान्छेलाई धेरै कुरा सिकाउँछ। यस्ता अनेकन अनेक उदाहरण छन्। हरेक मान्छे जीवनमा धोका खाइसके पछाडि अनि बिछोडको खोला तरिसके पछाडि उसले जीवनमा प्रगति गरेको हुन्छ। यस्ता मान्छेहरू प्राय आफ्ना भावनाहरू कपीमा उतार्न उत्सुक हुन्छन्। तपाईँ पनि त्यही प्रयास गर्नुहोस्। आफ्ना मनका भावनाहरूलाई कापीमा लेख्नुहोस्, जसले तपाईँको ध्यान त्यतै हराउन थाल्छ। बिछोड अनि धोकाले मान्छेलाई लेखक पनि बनाउँछ। जब तपाईँका ती भावनाहरू कपीमा लेख्दै जानुहुन्छ, ती भावनाहरू अरू कसैको जीवनमा प्रेरणा बन्न सक्छन्। तपाईँले पढेका हरेक ती किताबहरू तिनै अनि त्यस्तै मान्छेहरूले नै लेखेका हुन् जुन तपाईँले यो समयमा पढ्दै हुनुहुन्छ। तपाईँका भावनाहरू पनि अरू कसैले पढेर ज्ञान लिन सक्छ अनि तपाईँ पनि बिस्तारै बिस्तारै ती पुराना घटना सम्झँदै जानुहुन्छ। तब अहिले भर्खरै घटेको त्यो नमिठो याद तपाईँको दिमागबाट टाढा हुँदै जान्छ। बिछोड पछाडि तपाईँलाई अलि धेरै दिन तपाईँ पुरानै अवस्थामा फर्किन निकै मेहनत लगाउनुपर्छ। निकै कष्टकर दिन चलिरहेका हुन्छन्। यो समयमा अलिकति मेहनत गर्नु पनि तपाईँको लागि असम्भव जस्तो बनिदिन्छ। यो समयमा तपाईँले आफूलाई मनपर्ने भिडियोहरू हेर्नुहोस् युट्युब लगायत विभिन्न प्लेटफर्ममा, या तपाईँले आफूलाई मनपर्ने खालको कथावस्तुको फिल्म चलचित्रहरू हेर्दाखेरि पनि तपाईँको मनलाई राहत मिल्न सक्छ। फिल्म चलचित्रहरूको यो फाइदा छ कि तपाईँले कुनै पनि मेहनत नगरिकन 2-3 घन्टा समय त्यहीँ हराउन सक्नुहुन्छ। फिल्म हेर्दा हेर्दै तपाईँ अरू विषयमा सोच्नै पाउनुहुन्न। तपाईँले त्यही चलचित्र, त्यही फिल्मको कथावस्तुले तपाईँलाई त्यही पुर्याउँछ। तपाईँलाई धेरै मनपर्ने चलचित्र फिल्म तपाईले दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ। आफ्नो कुनै पुरानो बानी जसलाई तपाईले वर्षौंदेखि बिर्सनु भएको थियो, फेरि त्यही याद गरेर दोहोऱ्याउने कोसिस गर्नु, हैन? जस्तो कि तपाईको पुरानो कुनै राम्रा बानीहरू हुन्छन् जुन तपाईले सम्बन्धमा रहँदाखेरि आफ्नो प्रेमिका आफ्नो प्रेमीसँग रहँदाखेरि त्यो यादहरूलाई भुलाउनु भएको थियो, ती रङ्गीन पलहरूलाई भुलाउनु भएको थियो भने ती यादहरू पनि सम्झने प्रयास गर्नुहोस्। अनि तपाईँको कुनै न कुनै प्रकारको कला हुन्छ, कुनै न कुनै प्रकारको रुचि हुन्छ, जस्तै गायन, हैन, नाच, त्यस पछाडि पेन्टिङ, खेलकुद, यी यस्ता क्रियाकलापहरूले पनि तपाईलाई यो अवस्थाबाट पार गर्न सजिलै सफल बनाउन सक्छ। अनि यस्ता यी रचनात्मक कामले तपाईलाई आफ्ना ती सबै पीडा भुलाएर जिउन पनि सहज हुन्छ। यस्तो बानीले तपाईलाई जीवनमा केही गरे पनि केही नगरे पनि एउटा उपलब्धि हासिल गर्न मद्दत गर्छ, किनभने तपाईले यो समयमा, बिछोडको समयमा, पीडाको समयमा, डिप्रेसको समयमा जुन तपाईले यस्ता क्रियाकलापहरू गर्नुहुन्छ, यो पीडालाई एउटा मौकामा बदल्नको लागि अवसर मान्न सक्नुहुन्छ र यो अवसरलाई तपाईले आफ्ना हबीहरूलाई केलाएर तिनका लागि पर्नुभयो भने तपाई पक्कै पनि सफल बन्न सक्नुहुन्छ। वास्तवमा संसारमा कोही पनि मान्छे खराब छैनन्। खराब त्यो अर्थमा लाग्न सक्छ तपाईलाई कि उनीहरू तपाईको स्वार्थभन्दा विपरीत छन्। त्यसैले संसारमा कोही पनि मान्छे खराब छन् भनेर नसोच्नुहोस्, जसले तपाईलाई एउटा उत्साह दिन्छ। सबैसँग साथीत्वको व्यवहार गर्नुहोस्, मायाको व्यवहार गर्नुहोस्। तपाईले आफ्नो फ्यामिली, तपाईलाई सबैभन्दा धेरै माया गर्ने, तपाईलाई जन्म दिने, तपाईलाई हुर्काउने आफ्नो बुवा आमालाई जति सक्दो समय दिनुहोस्, जसले तपाईलाई वास्तविक मायाको आभास दिनेछ। उहाँहरूसँग समय बिताएर उहाँहरूसँग केही पल भए पनि माया अनि स्नेह साट्नुभयो भने तपाईलाई जीवनमा थप प्रेरणा मिल्नेछ। आफूलाई माया गर्ने मान्छेहरूसँग घुम्नुहोस्, उहाँहरूलाई उपहार दिनुहोस्। तपाई आफैले पहल गरेर उनीहरूसँग अझै अझै नजिक हुनुहोस् अनि तपाईको जीवनमा साथीभाइ, परिवार जरुर तपाईको साथमा हुनेछन्। याद राख्नुहोस्, संसारमा कोही पनि खराब हुँदैनन्, सबैले धोका दिँदैनन्। एउटाले धोका दिएर तपाईको जीवनमा गयो भन्दैमा अर्को मान्छे पनि त्यस्तै हुँदैन। फेरि पनि त्यही फुल अझै मगमगाएर तपाईको जीवनमा फुल्न सक्छ। जुन प्रेमी, जुन प्रेमिकाले तपाईको जीवनमा धोका दिएर अरूसँगै सम्बन्ध गाँस्छन्, हो उसैको लागि भए पनि तपाई फेरि फुल्नु पर्ने हुन्छ, फेरि तपाई त्यसरी नै चम्किनु पर्ने हुन्छ जसरी पहिला पहिला उनको मायामा चम्किनुहुन्थ्यो। आफ्नाहरूलाई दिएको समय अनि आफ्नाहरूलाई गरेको प्रेमले तपाईलाई सधैँ जीवनमा उत्प्रेरणा मिल्छ। ब्रेकअप पछि, बिछोडको समय पछाडि, आफ्नो आफ्नो नजिकको मायालुसँग टाढिएको समय पछाडि तपाईले तपाई जस्तै अन्य व्यक्तिहरूको पनि सहारा लिन सक्नुहुन्छ, जसले त्यो समयलाई पार गरेर अहिले जीवनमा निकै ठुलो प्रगति गरिरहेका छन्। तपाईले यो समयमा कोही गरिब दुखीहरूलाई सहयोग गर्नुहोस्, यसले तपाईको मनमा आनन्द महसुस हुन्छ। यदि कुनै पनि ठाउँमा तपाईको वरिपरि कुनै अन्य सामाजिक क्रियाकलापहरू सहयोगी मनहरू हुनुहुन्छ भने उहाँहरूलाई समय दिनुहोस्, त्यो कार्यमा तपाईले भाग लिनुहोस् अनि तपाईले नयाँ नयाँ अनुभव लिँदै तपाईको नयाँ नयाँ साथीहरू भेटिँदै जान्छन्, जसले तपाईको पीडालाई भुलाउन अत्यन्तै मद्दत पुग्नेछ। यसरी जब तपाई केही राम्रो गर्नुहुन्छ या सोच्नुहुन्छ, तपाईमा पनि त्यस्तै खालको असर हुन्छ। आफ्नो वरिपरि हेर्नुहोस् त, जब तपाईलाई महसुस हुनेछ कि तपाईको स्थिति त्यति खराब पनि छैन अनि यो संसारलाई सधैँ राम्रो सोच्नुहुनेछ, राम्रो देख्नुहुनेछ। आफ्नो पीडालाई दुःखमा होइन, मौका लिएर तपाई जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले त भनिएको हो नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया यो भिडियोलाई लाइक, कमेन्ट गर्न नभुल्नुहोला अनि विभिन्न सामाजिक सञ्जालहरूमा सेयर पनि गर्न सक्नुहुन्छ। यी र यस्तै खाले अन्य भिडियोहरूको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। यदि कुनै पनि विषयवस्तुमा तपाईँले भिडियो चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। हामी त्यसै आधारमा छनौट गरेर भिडियोहरू निर्माण गर्नेछौँ। धन्यवाद।